नि उस्तै नै छ। म बङ्गलादेश पनि बसेर आएको, तर त्यहाँ जाँदाखेरि चाहिँ म अर्कै देशमा आएको है भन्ने महसुस हुन्थ्यो।
हजुर, अर्को देशमा हुन्छ।
तर यहाँ आउँदाखेरि केही किन्दा त्यो करेन्सी निकाल्दाखेरि त्यतिखेर चाहिँ फिल हुन्छ, ए म त इन्डियामा छु है, यो त नेपाल होइन भनेर।
हजुर, फिल हुन्छ, इन्डियामा छु भनेर। हजुर,
नभए घुम्दा ओर्दा।
नमस्कार दर्शकवृन्द, आज हामी विशेष कुराकानी लिएर आएका छौँ र आज विशेष एउटा कुराकानी किनभने हामीले भर्खरै मात्र टिभीतिर हेरिसकेका छौँ, फेसबुक र विभिन्न च्यानलहरू मार्फत हामीले हेरिसकेका छौँ पोइट आइडल सिजन 2 को सम्पूर्ण गतिविधि र फाइनलसम्म हामीले हेरिसकेका छौँ र हामीलाई थाहा छ यी चारजना फाइनलिस्टमध्ये एकजना हुनुहुन्छ डाक्टर मुस्कान पोख्रेल र आज हामीसित उहाँ हुनुहुन्छ र उहाँसँग हामीले छोटो कुराकानी गर्ने अवसर पाएका छौँ। उहाँ आज सिक्किममा हुनुहुन्छ र सिक्किमदेखि आज अझै राङ्कामा हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। मुस्कानजी नमस्कार।
नमस्कार।
त सिक्किम भ्रमण कस्तो लागिरहेछ त?
सिक्किम भ्रमण एकदमै रमाइलो भइरहेको छ।
हजुर, त हामी आजको यो छोटो कुराकानीमा यसै सन्दर्भलाई लिएर कुराकानी गर्नेछौँ र केही बेर अथवा केही कुराकानी पोइट आइडललाई लिएर पनि कुराकानी गर्नेछौँ, तपाईँको अनुभवको कुराकानी गर्नेछौँ है। र सिक्किम कहिलेदेखि आउनुहुन्छ त, यहाँ कहिलेदेखि हुनुहुन्छ?
सिक्किम आएको लगभग त्यस्तै 11 दिन जस्तो भयो होला।
11 दिन जस्तो भइसक्यो।
हजुर।
कहाँ कहाँ घुम्नुभयो?
म यहाँ इस्ट सिक्किम घुमेँ अनि उता नाम्ची घुमेँ।
इस्ट सिक्किम, नाम्ची, भनेपछि इस्ट र साउथ चाहिँ धेरथोर घुम्नुभयो है।
हजुर। हजुर हजुर।
ठिकै छ, सिक्किमलाई लिएर अहिले हामी के कुराकानी गर्दै गरौँला।
हजुर।
र पोइट आइडलको फाइनलिस्ट भनेर सबैले जानिसकेको छ डाक्टर मुस्कान है।
हजुर।
र डाक्टर मुस्कान खासमा को हो त?
को हो?
पोइट, एकजना पोइट त हुँदै हो, पोइट आइडलको फाइनलिस्ट त हो, त्यसबाहेकको डाक्टर मुस्कान को हो?
हजुर हजुर। हजुर। त्यसबाहेकको डाक्टर मुस्कान भनेको चाहिँ एकदमै साधारण व्यक्ति हो।
साधारण व्यक्ति।
अहिले हाल भक्तपुरमा बसोबास गर्दै आइरहेकी छु।
हजुर
मम्मी बाबा हुनुहुन्छ घरमा, भाइ बहिनी हुनुहुन्छ।
हजुर हजुर, पेसा
सबै जस्तो नै आफ्नो जीविका चलाउनलाई हजुर सङ्घर्ष गर्दै हिँडिरहेको व्यक्ति नै हो म पनि।
चल्नु है। हजुर हजुर, पेसाले एकजना डाक्टर हुनुहुन्छ, रुचिमा यता साहित्यलाई अप्नाइरहनु भएको छ।
हजुर हजुर। हजुर।
साहित्य सिर्जना कतिखेर गर्नुहुन्छ, कुन समय दिनुहुन्छ त?
साहित्य सिर्जना चाहिँ अब म बसेर लेख्छु भन्ने हिसाबले चाहिँ लेख्दिनँ।
हजुर,
काम गर्दा गर्दै अब धेरै कुरा देखिरहेको हुन्छ। कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै कुनै बच्चा देख्दा लेख्न मन लाग्छ, कहिले हस्पिटलमा पेसेन्ट हेर्दा हेर्दै लेख्न मन लाग्छ।
लेख्नु मनपर्छ, लेख्नु मनपर्छ,
त्यो प्रि प्लान चाहिँ हुँदैन, अनि आफै कतिखेर केही कुराले ट्रिगर गरिदिन्छ अनि त्यही हिसाबले हुन्छ।
हुँदैन। भन्छ समग्रमा यथार्थ, सामाजिक यथार्थ घटनाहरू जो आफ्नो आँखा अघि एउटा परिदृश्य हुन्छ, देखिन्छ, ती कुराहरू तपाईँलाई प्रभावित गर्छ।
हजुर हजुर। हजुर हजुर।
सामाजिक यथार्थलाई नै चित्रण गर्नुहुन्छ कवितामा।
हजुर।
त अहिले भन्नु भने प्री प्लान हुँदैन होइन?
हजुर।
तर पोइट आइडलमा हामीले हेरिरहेको थियौँ, एउटा तपाईँहरूले पनि त्यसमा सहभागी भएर आधी घन्टाको एउटा समय, एउटा काल दिएर चाहिँ कालखण्डमा त्यतिभित्रमा एउटा विषयवस्तुमा बाँधिएर लेख्नुपर्ने अवस्था थियो। यो कतिको चुनौतीपूर्ण हुँदो रहेछ त?
हजुर। एकदमै चुनौतीपूर्ण नै थियो सुरु सुरुमा, तर बिस्तारै मान्छे न हो, बानी पर्दै जान्छ।
हजुर, हो, बानी पर्छ,
बानी पर्दै पनि गयो। एउटा टाइम यस्तो पनि आयो कि टपिक नदिकन अब के लेख्ने त भन्ने दोधार पर्ने जस्तो पनि भयो होइन।
दोधार पर्ने हो,
अनि अब ब्यालेन्स चाहिँ हुनुपर्ने रहेछ। कुनै टाइममा होइन यो टपिकमा लेख भनेर लेख्न आयो भने त्यो पनि सक्नु पर्यो।
सक्नु पर्यो।
कहिलेकाहीँ आफ्नै भावनामा डुबेर पनि लेख्न सक्नु पर्यो। सधैँ त आफूभित्र अनि आफूले सोचेका कुराहरू मात्र लेखेर त समाजलाई योगदान दिन सकिँदैन नि त।
हजुर, सकिँदैन।
समाजको लागि लेख्दा त अरूले बोल्न खोजेको, अरूले भन्न खोजेको त्यो टपिकहरू पनि उठाउनु पर्यो। त्यसको लागि चाहिँ पोइट आइडलले मद्दत पनि पुर्यायो, साथसाथै चुनौती पनि भयो, सिकेँ पनि।
हजुर, चुनौती सिकियो पनि।
हजुर।
हजुर, र पोइट आइडलकै कुरा अलिकति अझै गरौँ हामी है। र पोइट आइडलभरि यो सिजनमा तपाईँ 3 महिना 4 महिनासम्म रहनुभयो होइन?
हजुर।
यो भरिमा, यो अवधिमा 3-4 महिनाको अवधिमा मन परेको सबैभन्दा बेस्ट चाहिँ के कुरा रह्यो त
मलाई सबैभन्दा मनमा बसेको कुरा चाहिँ के हो भने मैले आफूभित्र पाएको परिवर्तन।
आफूमा?
हजुर, आफूमा पाएको परिवर्तन। म त्यो मान्छेसँग कसरी कम्युनिकेसन गर्ने, क्यामेरा फेस गर्नेदेखि लिएर मैले आफूलाई चिनेको नै रहेन रहेछु जस्तो महसुस भएको हो पोएट आइडलमा गइसकेपछि।
हजुर
अनि आफूलाई चिन्ने जुन मौका पाएँ, अरू सामु चिनाउने त अभियसली थियो, तर आफूलाई पनि चिन्ने मौका जुन दियो त्यो प्लेटफर्मले, त्यो चाहिँ मेरो सबभन्दा बेस्ट पार्ट थियो।
हजुर। हुन त अब यो अवधिमा त्यो प्लेटफर्ममा गएर कतिपय दुःखका घटनाहरू पनि होला होइन, तर त्यो अहिले साझा नगरौँ है, कति कुरा त्यो नमिठा कुराहरू तितो कुराहरू साझा नगरौँ। तर यो प्लेटफर्ममा आएर जुन एउटा राम्रो अनुभव तपाईँले पाउनुभएको कुरा यहाँ साझा गर्नुभयो, यसको लागि श्रेय कसलाई दिनुहुन्छ?
हजुर हजुर। यसको लागि श्रेय चाहिँ कम्प्लिटली दिनुपर्दाखेरि एकजना व्यक्ति स्पेसिफिक गरेर केन्द्रित भएर नगएर एउटा पोएट आइडल फ्यामिली पुरा टिमलाई नै दिन चाहन्छु।
नगएर टिमलाई नै। हजुर
हाम्रो respected Aman Pratap Adhikari sir, respected Dev सरहरू त उहाँहरू त हुनुहुन्थ्यो नै एज हाम्रो गार्डियन, तर सँगसँगै हाम्रो पल्लवी दाईहरू जुन लास्ट इयरको कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, यही इयरको कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, इभन कन्टेस्टेन्टहरू मात्र नभएर जुन त्यो अफिस स्टेजमा जति पनि त्यहाँ टिम थियो, हाम्रो जजेस टिम हुनुहुन्थ्यो, सबै मिलेर नै केही न केही केही न केही योगदान दिएर नै म भित्र पनि त्यो चेन्जेसहरू आएको, उहाँहरू सबैलाई हेरेर नै सिकेको हो।
हजुर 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 हजुर
अनि श्रेय चाहिँ म पुरै पोएट आइडल टिमलाई नै दिन चाहन्छु।
हजुर। पोइट आइडल सिजन 2 मा जान्छु भन्ने पूर्वनिर्धारित एउटा त्यस्तो कुनै सोच राख्नु भएको थियो, बनाउनु भएको थियो?
सोच चाहिँ कस्तो थियो भने अलिअलि लेख्थेँ तर आफ्नो कवितामाथि विश्वास थिएन।
हजुर।
मेरो साथी हुनुहुन्थ्यो उहाँ बङ्गलादेशमा।
किन आफैलाई आफ्नो कवितामा आफैलाई विश्वास नहुनुको कारण के हो त?
मैले भने नि म भित्र आएको परिवर्तनको कुरा, मेरो चाहिँ त्यो सेल्फ कन्फिडेन्ट हल्का लो थियो पहिला।
कम थियो। हजुर
मैले गरेको काम पनि त्यस्तो राम्रो हुन्छ र जस्तो लाग्थ्यो होइन।
हजुर।
तर मेरो साथीहरूले मलाई, मेरो साथीले इगास्ना बानिया, समृद्धि लामिछाने, यो दुईवटा नाम मैले लिनै पर्छ, इगास्ना बानिया, समृद्धि लामिछाने, उहाँहरूले चाहिँ मेरो कविता पढ्नुहुन्थ्यो।
इगास्ना बानिया समृद्धि लामिछाने। हजुर।
कविता पढेर तिमी त जान्नुपर्छ, यस्तो त कहाँ लेखिन्छ भनेर भन्नुहुन्थ्यो। अनि म त यतिकै गम्तेको होला कि जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ।
हजुर।
फेरि त्यस्तो मिल्ने साथीले भनिसकेपछि होला पनि जस्तो लाग्थ्यो।
केही राम्रै कुरा सुझाव दिएको।
लास्टमा पनि दिउँ कि नदिउँ, दिउँ कि नदिउँ हुँदाखेरि देऊ, यस्तो मौका आउँदैन भनेर उहाँहरूले नै प्रोत्साहन दिनुभएको।
भनेपछि आफ्नै भाग्य को परीक्षा लिनुभयो एक प्रकारले है।
म अब हेरौँ न के हुन्छ भन्ने हिसाबले।
के हुन्छ त्यही त, भाग्यमा छ कि छैन होइन, कर्म त गर्नै पर्ने हो भनेपछि यहाँसम्म पुग्नुभयो।
हजुर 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 हजुर
एउटा नेपालमा त्यो एउटा राष्ट्रिय स्तरको अब अन्तर्राष्ट्रिय स्तरको एउटा मञ्च हो त्यो होइन, पोइट आइडल भनिसकेपछि र सिजन 2 को फाइनलिस्टमा पुग्नु चान्चुने कुरा त होइन पक्कै पनि।
हजुर हजुर हजुर।
र यहाँसम्म पुगिसक्नु भएपछि अहिले तपाईँको आत्मविश्वास बढ्यो कि म केही राम्रो गर्नु सक्ने रहेछु भन्ने कुरा। तर साहित्यमा प्रवेश चाहिँ कसरी गर्नुभयो? के कुराले चाहिँ तपाईँलाई ऊर्जा भरिदियो कि अथवा कहाँबाट तपाईँ प्रेरित हुनुभयो कि म कविता लेख्छु अथवा साहित्यमा केही गर्छु भन्ने कुरा?
साहित्यमा के गर्छु सोच अलिअलि त थियो पहिल्यैबाट।
हजुर।
खासै एक्सप्रेस गर्न सक्दिनँ थिएँ आफूलाई। दुःख पर्दा रुन आउँदैन थियो, हाँसिदिन्थेँ अनि हाँस्नुपर्ने टाइममा हाँस्न जान्दिनँ थिएँ।
हजुर।
अनि त्यो एउटा जुन भित्रै बसेको त्यो गाँठो परेर बसेको इमोसनहरू हुन्छ, सोचाइहरू हुन्छ, त्यो चाहिँ अब शब्दमा उतार्दाखेरि अनि हल्का रिलिफ जस्तो पनि हुन्थ्यो।
इमोसन। हजुर।
अनि त्यो मैले साहित्यको लागि भन्दा पनि आफ्नै लागि गरिरहेको थिएँ योभन्दा अगाडि चाहिँ।
आफ्नो लागि चाहिँ। हजुर।
तर हजुर, तर पोएट आइडलमा आइसकेपछि चाहिँ मैले लेखेको कविताहरूले जसरी जेनरल पब्लिकमा एउटा इफेक्ट छोडिरहेको छ, हामीले बोलेको कुरा चाहिँ हामीमा मात्र सीमित नभएर त्यो जेनरल पब्लिकहरूमा एउटा प्रोत्साहनको काम पनि गर्दो रहेछ, एउटा उत्साह पनि दिँदो रहेछ, कसैले बोल्न नसकेको कुरा बोलिदि पनि रहेछ कविताको माध्यमबाट।
आत्मसन्तुष्टिको लागि। दिँदो रहेछ माध्यमले
त्यो भएर चाहिँ कविताको पावर चाहिँ निकै ठुलो रहेछ भन्ने कुरा आफूलाई महसुस भइसकेपछि चाहिँ साहित्यलाई हजुर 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 हजुर, त्यसपछि चाहिँ साहित्यमा केही गर्नुपर्छ भन्ने अझै मजाले भित्र डेभलप भयो।
निमुखाहरूको आवाज पनि बन्न सकिँदो रहेछ भन्ने आभास भयो। हजुर। केही गर्छु तपाईँलाई आफूलाई आभास छ कि तपाईँले पहिलो कविता कहिले लेख्नुभएको थियो अथवा कुनै पत्र पत्रिका अथवा पुस्तकमा पहिलो प्रकाशित कहिले गर्नुभएको थियो?
मैले पत्र पत्रिका पुस्तकहरूमा प्रकाशित चाहिँ गरेको छैन।
हजुर।
म स्कुल पढ्ने जुन धादिङमा पढ्थेँ, मेरो जन्मभूमि, त्यहाँ चाहिँ लोकल रेडियोहरू एफएमहरू हुन्थ्यो।
धादिङ। हजुर हजुर।
अनि त्यहाँ मेरो स्कुलको प्रिन्सिपल सरले त्यस्तै साहित्य प्रोग्राम चलाउनुहुन्थ्यो। उहाँले कविता भन्न लगाइसकेपछि मैले गुन्द्रुक शीर्षकमा एउटा कविता भनेको थिएँ।
गुन्द्रुक। हजुर।
हजुर, मेरो पहिलो कविता पब्लिकमा गएर भनेको कविता चाहिँ त्यही नै हो।
त्यो गुन्द्रुक कविताको एक दुई हरफ भए पनि सुन्न सकिन्छ होला, अलिकति सुनाइदिउँ न।
हजुर हजुर। हरियो लहलाउँदो साग खाडलमा खादी गनाउने, नाकका प्वालहरू बुझिने गरी अब त त्यो क्या मिठो गुन्द्रुक फल्छ।
एकदम राम्रो है। त्यो समयमा विद्यार्थीकालमा त्यो एउटा गुन्द्रुकलाई लिएर चाहिँ त्यसको विशेषतामाथि कविता लेख्नुभएको कति राम्रो।
हजुर हजुर
अब साहित्यकार अथवा डाक्टर मुस्कान भनेर त सबैले चिनिसकेछ, विश्वमा जानिसकेछ सबैले है।
हजुर।
र नेपाललाई बेलङ गर्नुहुन्छ तपाईँ, र नेपालको थोरै कुरामा त्यहाँको सांस्कृतिक अथवा त्यहाँको साहित्यिक कुनै पनि विशेषताहरूबारे थोरै कुरा राखिदिनुहोस् न।
नेपाल चाहिँ मलाई एकदमै शान्तिपूर्ण देश लाग्छ। अब त्यो एउटा जेनरल जुन डिस्प्युटको कुरा छ त्यो नर्मल्ली सबै कन्ट्रीमा नै हुन्छ, तर त्योभन्दा माथि गएर हेऱ्यो भने चाहिँ अझै पनि नेपाल शान्तिपूर्ण देश नै छ।
हुन्छ, शान्तिपूर्ण छ।
त्यहाँ धेरै जात जाति धर्म संस्कृति छन्, त्यही पनि यति मिलेर बसेका छौँ हामी।
हजुर। अब हामी फेरि यता तरौँ है, वारी तरौँ, मेची तरेर यता हौँ।
हजुर हजुर
र हामीले हुन त नेपालमा मेचीदेखि महाकालीसम्म कुरा, पहाडदेखि तराईको सबैको धेरै कुराहरू गर्नु थियो।
हजुर
एकजना साहित्यकारले हरेक कुरालाई लिएर चिन्तन गरिरहेका हुन्छन्, हरेक कुरालाई एउटा दृष्टिगोचर गरिरहेको हुन्छ। तर हामी त्यो अहिले त्यो छोटो भेटघाटमा सबै कुरा सम्भव छैन।
हजुर हजुर।
अब सिक्किममा प्रवेश गरेको कुरा अघि हामीले गरिसकेका छौँ। सिक्किम र नेपालमा सामञ्जस्यता के के पाउनुभयो त?
सामञ्जस्यताको कुरा गर्दाखेरि हाम्रो जुन भाषा छ त्यसले नै जोडेको छ।
हजुर हजुर,
क्लाइमेट पनि उस्तै उस्तै नै लाग्यो, त्यस्तो खासै फरक त होइन।
उस्तै उस्तै। हजुर
अनि हाम्रो जुन सोचाइ, जुन एउटा प्रिन्सिपल लिएर हिँडिरहेको छौँ नि, उस्तै नै छ। म बङ्गलादेश पनि बसेर आएको, तर त्यहाँ जाँदाखेरि चाहिँ म अर्कै देशमा आएको है भन्ने महसुस हुन्थ्यो।
हजुर, अर्को देशमा हुन्छ।
तर यहाँ आउँदाखेरि केही किन्दा त्यो करेन्सी निकाल्दाखेरि त्यतिखेर चाहिँ फिल हुन्छ, ए म त इन्डियामा छु है, यो त नेपाल होइन भनेर।
हजुर, फिल हुन्छ, इन्डियामा छु भनेर। हजुर,
नभए घुम्दा ओर्दा म नेपाल बाहिर छु जस्तो लागेन।
लागेन है।
हजुर।
हजुर, कुन कुन ठाउँ घुम्नुभयो
यता नाम चाहिँ म
अघि? हामी त नाम्चीमा कुन कुन ठाउँ, अघि नाम्ची र पूर्व सिक्किम भन्नुहुँदै थियो है।
हजुर हजुर, तारेभिर, रोज गार्डन, सबै नाम त मलाई याद पनि नहोला।
नाम्चीमा तारेभिर जानुभयो, रोज गार्डन याद भएन, चारधामहरू घुम्नुभयो होला, साई मन्दिर घुम्नुभयो होला,
हजुर हजुर हजुर, चारधाम। हजुर, मलाई नामहरू चाहिँ याद छैन, तर फोटो खिच्दै अपलोड चाहिँ गरिरहेको छु।
याद छैन। हजुर, भनेपछि यहाँको भौगोलिक बनावटी र नेपालको बनावटी भौगोलिकता लगभग एउटै एउटै छ होइन, वातावरण एउटै छ, हावापानी एउटै छ,
उस्तै उस्तै छ। हजुर हजुर
भाषाको कुरा पनि भयो।
हजुर हजुर।
सबैभन्दा मन परेको कुरा चाहिँ के हो त?
यहाँ सबैभन्दा मन परेको कुरा चाहिँ मलाई जुन एउटा आत्मीयता छ नि हामी नेपालीहरूलाई लिएर, हामी जस्तो अब हामी छुट्टा छुट्टै देशको हो है भन्ने कुरा जुन महसुस हुँदैन यहाँ आएर होइन, त्यसले चाहिँ सीमाले हामीलाई छुट्याउँदैन रहेछ भन्ने कुरा महसुस भयो।
हजुर, हुँदैन। हजुर हजुर।
हजुर, त्यही नै सबैभन्दा मन पर्यो।
त मैले तपाईँलाई केही कारण सायद कतिवटा सोध्नुपर्ने थियो होला है, सोध्नु सकिनँ।
हजुर
समग्रमा अहिले हामी एकजना पाठकलाई पनि है, हामी तपाईँको कुराहरू पाठकसम्म पनि पुग्नेछन् र केही दर्शक श्रोतासम्म पनि पुगिराखेको हुन्छ।
हजुर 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 हजुर
र पाठक र दर्शक र तपाईँलाई यो हिमाली बेलाका जति पाठक हुनुहुन्छ र हिमाली बेलाका पाठकहरूले पनि तपाईँको कुराहरू पढ्नुहुनेछ र दर्शकले पनि सायद दुई चारजना दर्शकले पनि हेर्नुहुन्छ, सुन्नुहुनेछ। उहाँहरूलाई कुनै सन्देश अथवा केही म्यासेज है के दिनुपर्ने के भन्नुहुन्छ?
हजुर। सर्वप्रथम त नमस्ते। मलाई यो यहाँ आएर केही बोल्ने मौका दिनुभएकोमा धन्यवाद।
हजुर
मलाई अहिलेसम्म सुनिदिनु भएकोमा, पढिदिनु भएकोमा पनि धन्यवाद।
हजुर
अनि मेन कुरा भनेको चाहिँ अब हजुर अगाडि बढ्नु, म अगाडि बढ्नु, अरू कोही नयाँ अगाडि बढ्नु, पुरानै कोही जो अलरेडी हुनुहुन्छ उहाँहरू अगाडि बढ्नु भनेको चाहिँ हामीले एकअर्कालाई सपोर्ट गरेर नै हो।
हजुर हजुर,
एकअर्काको अब विरोध गर्ने भन्दा पनि सपोर्टतिर नै जाउँ, एकअर्कालाई नै माथि लगाउँ होइन।
सपोर्ट गर्ने।
जसले जिते पनि साहित्यको जित हो, जसले जिते पनि मानवको जित हो। अनि त्यही कुरा नै भन्न चाहन्छु, सपोर्ट गरिरहनुहोस् मलाई, उहाँलाई।
हामी अब नजरमै नपरेको प्रतिभाहरू पनि हुन्छ, जुन लोकल ट्यालेन्टहरू हुन्छ, जुन वरिपरि देखिन्छ, त्यस्तो ट्यालेन्टहरूलाई पनि सपोर्ट गरिदिइरहनुहोस्।
हजुर,
अनि आफूभित्र लुकेको ट्यालेन्ट सबभन्दा पहिला चाहिँ आफूलाई सपोर्ट गर्नुहोस्।
सपोर्ट गर्नु है।
हजुर।
हजुर, त दर्शकवृन्द, अहिले तपाईँले सुनिरहनु भएको थियो अथवा उहाँसँग कुराकानी हेरिरहनु भएको थियो, जो डाक्टर मुस्कान पोख्रेल हुनुहुन्छ, उहाँको बारेमा तपाईँले धेरै कुरा जान्नुभयो र उहाँलाई जान्नको लागि अझ धेरै बेर कुराकानी गर्नु पर्थ्यो होला, उहाँसँग धेरै बेर गफ गर्नु पर्थ्यो होला, धेरै बेर समय बिताउनु पर्ने थियो, तर त्यो समय हामीसँग अहिले छैन। भविष्यमा कुनै दिन समय जोर्ला पनि, यसो भन्न सकिँदैन कि हामी नेपाल र भारतको सीमा त्यति टाढो छैन, हामी नजिक नजिकमा छौँ होइन, र कुनै दिन फेरि त्यो समय मिल्ला।
हजुर।
र अहिलेलाई भने हामीले धेरथोर कुरा उहाँबाट हामीले बुझ्यौँ र नेपाल र भारतको मिल्दोजुल्दो कुराहरू के के रहेछ र के के भिन्नता छ र त्यहाँ कस्तो छ यहाँ कस्तो भन्ने कुरा उहाँले कस्तो अनुभव गर्नुभयो। सिक्किममा आएर उहाँले अहिले 11 दिनदेखि सिक्किमको भ्रमणमा हुनुहुन्छ। विशेष गरी पोइट आइडल सिजन 2 का विजेता श्री सिमोन सोकिता भाइ र हाम्रो टप 10 सबिना बहिनीसँग उहाँको साथमा लिएर साथमा डाक्टर मुस्कान सिक्किमको भ्रमणमा हुनुहुन्छ र उहाँले अनुभव गर्नुभएको कुराहरू पनि हामीले सुन्यौँ र निश्चय पनि उहाँले जुन अन्तिममा सन्देश राख्नुभएको छ, एकाअर्कामा हामीले सहयोगको भावना राखेर हामी अगाडि बढौँ अथवा हामीले एकाअर्कामा हातेमालो गरेर अघि बढौँ भन्ने खालको उहाँले जुन सन्देश दिनुभएको छ, निश्चय पनि यो कुराले तपाईँलाई पनि छुएको छ, तपाईँलाई पनि मनमा लागेको छ भन्दै र आजको यो छोटो भेटघाटबाट हामी बिदा लिन चाहन्छौँ।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।